हेलो दर्शक नमस्ते सम्पूर्णलाई, फेरि पनि भण्डारी हजुरहरूको माझमा जोडिसकेको छ। आज पनि थोरै दुःख सुखका कुरा बताउने छु हजुरहरूलाई, दुई श्रीमान श्रीमतीका बिचका कुराहरू बताउने छु। आज चाहिँ भ्लगिङ अलि फरक टाइपको हुनेछ, किन भन्दा म धेरै भयो ड्युटी पनि नगएको 2-3 दिन भयो र लगायत म चाहिँ जस भ्लगिङ गर्न जान पाइरहेको छैन, ट्राभल भ्लगिङ गर्न चाहिँ। आज चाहिँ विशेष गरेर म चाहिँ अहिले भर्खर रातको समथिङ 2 बज्न लाग्यो, मलाई चाहिँ निन्द लागेन। अनि त्यस कारणले थोरै अनि सुख दुःखको अनि श्रीमान श्रीमतीको माया प्रीतिको बारेमा बताउन गइरहेछु। यदि हजुरहरूलाई राम्रो लाग्छ भने लाइक गर्नुहोला अनि भण्डारी च्यानललाई मनपर्छ भने सब्सक्राइब गर्नुहोला, किनकि मैले चाहिँ विशेष गरेर फेसबुक अनि युट्युब अनि इन्स्टाग्राममा मेरो भिडियोहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यदि युट्युबमा जान चाहनुहुन्छ भने इन्स्टाग्राममा पनि मेरो लिङ्क मिल्नेछ अनि फेसबुकमा पनि लिङ्क मिल्नेछ, अनि लिङ्कबाट गएर युट्युब च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ मैले युट्युबलाई धेरै नै फोकस गर्छु, युट्युबमा काम गर्ने गर्छु। विशेष गरेर चाहिँ मेरो चाहिँ युट्युब च्यानल मोनिटाइज भएको छैन, हल्का हजुरहरूको साथ सपोर्ट पनि चाहिएको छ, नचाहिए होइन, हजुरहरूको विचार हो। हजुरहरूले साथ सपोर्ट अझै गर्न चाहनुहुन्छ भने युट्युबर बनाउन सक्नुहुन्छ मलाई। म आफूले आफूलाई म युट्युबर बन्छु भनेर फोकस होइन कि मैले हजुरहरूलाई कतिको राम्रो कुराहरू गर्दैछु त्यस माध्यममा अनि कतिको सही र गलत भन्ने कुरा पनि हो। त्यस कारणले आज चाहिँ म विशेष गरेर मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने सपोर्ट गर्न सक्नुहुन्छ, लिङ्कबाट गएर युट्युबमा गएर सब्सक्राइब गरेर अल बेल नोटिफिकेसन अन पनि गर्न चाहनुहुन्छ होइन भने यसै फेसबुकमा पनि सपोर्ट गर्न सक्नुहुन्छ अनि लगायत इन्स्टाग्राममा पनि सपोर्ट गर्न सक्नुहुन्छ। आज चाहिँ मैले सुख दुःखका श्रीमान श्रीमती बिचका अनि माया प्रीतिका बारेमा थोरै बताउन गइरहेको छु, किन भन्दा म पनि एकदमै मन पराउँछु माया प्रीतिका कुराहरू अनि श्रीमान श्रीमतीका बिचका कुरामा मैले पनि भोगेको छु थोरै होइन। म पनि रिलेसनमा भएकै मान्छे हो, नभएको होइन, जस मैले चाहिँ बुझेको छु। अहिलेको जमानामा भनेको एकदमै गाह्रो छ। अब हामी परदेशी मान्छे, अब अहिले म हाल चाहिँ कतारदेखि बोल्दैछु। म कतार आएको 2 वर्ष 1 महिना भयो, एक्ज्याक्टली चाहिँ म आएको 2 वर्ष 1 महिना रन गर्दैछ। मैले चाहिँ 2 वर्षमा भोगेको एक्सपिरियन्स हजुरहरूलाई सेयर गर्न चाहन्छु होइन, के कस्तो लाग्छ। जस्तै कि हजुरको श्रीमतीले हजुरलाई यदि माया गर्छ भने हरेक कुराको रिप्लाई हुन्छ, र हजुरको श्रीमतीले यदि हजुरलाई वास्तै गर्दैन, बेस्तै गर्दैन, माया गर्दैन भने त्यो श्रीमतीले बस हजुरको स्यालेरी कहिले आउँछ भनेर कुरेर बस्छ कि स्यालेरी कहिले आउँछ अनि बुढोलाई मक्ख पारौँला, दुई चार शब्द बोलाउँला, दुई चार शब्दले मक्ख पारेर श्रीमानको खोल्टी कसरी रित्ताउने भनेर सोध्छ अगतिलो बुढीले चाहिँ है। तर सबै छोरी मान्छे त त्यस्तो हुँदैनन्, तर कसै कसै छन् त्यस्ता। अनि त्यसपछि श्रीमान घरबाट बाहिर कहिले निक्लिन्छ अनि तन्दरीलाई कल गरौँला, तन्दरीसँग बोलाउँला, हाँसौँला, मजा गरौँला, किच्याउँला भनेर यो पनि सोचिरहेको हुन्छ कि अब होइन। प्रायः जस्तो लाइक मैले भोगे अनुसार होइन, मैले लाइक भोगेको फिलिङ हजुरहरूलाई सेयर गर्दैछु। किन भन्दा म भनेको अरू मेरो खुसी होइन कि हजुरहरूको खुसी भनेको खुसीमै रमाउने मान्छे म, मेरो खुसीमा रमाउन चाहँदैन। सुख दुःखमा हरेकलाई सुख दुःखमा साथ सपोर्ट गर्ने मान्छे म। किन भन्दा मलाई कसैले आफ्नो सोच्छ अनि साथ राम्रो तरिकाले निभाउँछ भने जसलाई पनि ओपनली सपोर्ट गर्ने मान्छे म चाहिँ। तर प्रायः जस्तो मान्छेहरू अहिले जमानामा सबै बिग्रिसकेका छन्। मैले हेर्दाखेरि नजर क्याटेगोरीबाट हेर्दाखेरि चाहिँ मान्छे अहिले सुख अनि हजुरसँग दुई चार रुपियाँ छ, जो पनि हजुरसँग मक्ख हुन्छ, तपाईँसँग पैसै छैन भने त्यही मक्ख हुने मान्छेले तपाईँलाई भोलि बिहान लात हानेर जान्छ। अरूको त के कुरा गर्ने, त्यो श्रीमतीले पनि लात हानेर जान्छन्। किन भन्दा म 2 वर्ष भयो अहिले कतारमा आएको, 2 वर्ष भएसम्म मैले 1 रुपियाँ पनि मेरो लागि ब्यालेन्स गराएको छैन अरे क्या। मैले चाहिँ श्रीमतीको लागि कति ब्यालेन्स गर्थेँ होइन, श्रीमतीलाई भोलि म यति टाढा छु, दुःख होला, पिर पर्ला, दुःख पर्ला, उहाँको लागि सेभ गर्नुपर्छ पैसा भनेर कति कन्सेप्ट राख्ने मान्छे कि बच्चा बच्चीको लागि, श्रीमतीको लागि। त्यस्तो गरेर मैले फ्युचरको लागि प्लानिङ गर्ने मान्छे, सेभ गर्ने मान्छे। आज चाहिँ कस्तो भन्दा श्रीमतीलाई म के भन्छ पैसाले माटिएछ के, अरूभन्दा पनि पैसाले माटिएछ श्रीमती चाहिँ। कहिले कता हिँडेछ, कहिले कता हिँडेछ। अनि बुढोले एउटा भन्दा ए त मलाई गएपछि मैले त जस्तो त हजारौँ पाउँछु भनेर धम्की लगाएछ हैन। कमसेकम नसोच्न नसक्ने श्रीमतीले त्यो सोध्छ, बुझ्नुभयो। तपाईसँग रिलेसन राख्न चाहन्न त्यो श्रीमतीले त्यस्तो सोध्छ है। किन भन्दा मलाई पढाएको, मैले भोगेको भोगाइ अनुसार हजुरहरूलाई सेयर गर्दैछु यो भिडियो हैन, अन्यथा नलिनु होला। सबैका श्रीमती यस्तै हुन्छन् भन्ने छैनन्, कसै कसै हुन्छन् त्यस्ता। अनि पैसा आउँदा चाहिँ बुढो मलाई त पैसा चाहियो, बुढो मलाई पैसा पठाइदिनु भनेर मक्ख पार्ने, मिठा मिठा दुई चार शब्द गर्ने। जब पैसा पठाइदिइसकेपछि अब त्यसपछि त गाली दिन थाल्ने, तेरो आमा यस्तो, तेरो बाउ यस्तो, तँ यस्तो भनेर भन्न थाल्ने गर्छन् है। तपाईसँग रिलेसनमा बस्न चाहन्नुहुन्न भने त्यस्ता श्रीमती त्यसरी बुझ्न सकिन्छ। किन भन्दा एक कुरा फेरि कस्तो हुन्छ भने तपाईँले महिनैपछि स्यालेरी आफूले नखाएर पठाउनुहुन्छ, नखाइकन पठाउनुहुन्छ भने ती श्रीमतीले तपाईँलाई हिसाब देखाउँदैनन्। हिसाब खोज्नु होला, हिसाब खोज्नु होला। परदेशमा यति मरिमरि 12 घन्टा ड्युटी गरेर तपाईँले पठाएको पैसा हिसाब खोज्दाखेरि हिसाब देखाएनन् भने ती बुढीले हजुरसँग राम्रो रिलेसन गर्न चाहनुहुन्न, सकेसम्म तपाईँदेखि टाढा हुन बन्न चाहनुहुन्छ। मैले बुझे अनुसार है। किन भन्दा नत्र त साँच्चै साँच्चै अनि रिलेसनमा अनि बुढाबुढीको दुई बिचमा अनि कति धेरै माया हुन्छ। अनि के आफूले श्रीमानले गरे जति माया अनि श्रीमतीले पनि गर्छिन् भने त अनि घर छोडेर हिँड्ने, अनि आफूले पठाएको पैसा हर हिसाब नदेखाउने थोरै नहुन्छ, त्यो त हुँदैन। त्यस कारणले अहिले जमाना एकदम बिगबिगी छ, बिगबिगी बिग्रिने सब्रिने कोही होइनन्, सबै बिगार्ने मात्रै हुन्, सबार्ने कोही छैनन्। हुन त कोही कोही होलान्, एक्का एक्का दुक्का होलान्, कोही कोही होलान् राम्रा मान्छे, राम्रा सोच्ने, आफ्ना श्रीमानको लागि राम्रा सोच्नुपर्छ भन्ने। नत्र त प्रायः जस्तो अहिले नेपालमा एकदमै बिग्रिसकेका छन् मान्छे। श्रीमान चाहिँ मजाले परदेशमा 12 घन्टा ड्युटी गरेर आउँछ, श्रीमती चाहिँ घरमा राति म त अनलाइन आउँदैन नि बुढो भन्ने, अर्को इमो चलाउने, अर्को फेसबुक चलाउने, भाइबर चलाउने, ट्विटर चलाउने, टिकटक चलाउने, के केबाट चाहिँ उहाँहरू चाहिँ मजा ल्याइराखेका हुन्छन् तन्दरीतिरबाट है। तन्दरीसित चाहिँ मक्ख परेर म चाहिँ अब अनि त्यसपछि फेरि अर्को कुरा के भने सिमको विषयमा आउँछ। मैले भोगे अनुसार, मैले भोगेर मैले अनुभव गरे विषयको वस्तुमा कुरा गरेको छु। हजुरहरू के कस्तो लाग्छ सुनेर यो होइन, कतै हजुर पनि त भरममा पर्नु भएको छैन। प्लिज केयर गर्नु होला आफ्नो श्रीमतीलाई। किन भन्दा कतिपय म त अनि रात पर्दै स्विच अफ गरिहाल्छु मोबाइल भन्छन् श्रीमती। नराम्रो सोच भएको श्रीमतीले चाहिँ है। अनि त्यसपछि जब रात पर्छ बुढालाई कल गर्ने एउटा सिम, तन्दरीलाई कल गर्ने एउटा सिम, तन्दरीलाई बोल्ने एउटा मेसेन्जर, तन्दरीलाई बोल्ने एउटा इमो, त्यस्ता गर्छन् है श्रीमतीहरू। तपाईँको हुन लेखा छैन, नहुने, तपाईँले बिगार्न खोज्ने श्रीमतीले त्यही हो। त्यही भएर परदेशमा बस्दाखेरि हमेसा आफ्नो केयर राख्नु। श्रीमानले प्रायः जस्तो श्रीमती बालबच्चाको एकदमै ख्याल गर्ने गर्छन् परदेश हुनेले। मेरो छोरालाई यो ल्याइदिनु, मेरो छोरीलाई यो ल्याइदिनु, हजुर यो लगाउनु, हजुरलाई म यो किन्नु भनेर, यो खानु भनेर कति प्रायः जस्तो एकदमै ख्याल राखेको हुन्छ। श्रीमतीले चाहिँ नि ख्याल गर्नु, त्यो श्रीमानको त्यो मायाले फुरुक्क परेर अनि कतातिर छन् राम्रा तन्दरी, कतातिर छन् अनि खोज्छन्। म होइन, मैले भोगेको अनुसार है, तर हुन त सबै छोरी मान्छे एक त हुँदैनन्। फेरि छोरी मान्छेले मलाई फेरि गाल गर्नु होला, हेरेर मेरो भिडियो बुझेर गाल गर्नु होला, फेरि त्यत्तिकै गाल नगर्नु होला। त्यो भएर मैले भन्छु श्रीमतीलाई वास्तविक हो, वास्तविक कुरो चाहिँ मैले बुझ्दाखेरि मैले अहिले म 4 वर्ष रिलेसनमा थिएँ, 4 वर्ष रिलेसनको अन्तरालमा मैले के बुझेँ त भन्दा अन्तिममा श्रीमतीले भनेको घरमा राख्ने, घरमा राखेपछि ठ्याक्कै खर्च पठाउने रहेछ कि, अनि ठ्याक्कै खर्च पठाउने, अनि त्यसपछि कति हिसाब आउँछ हिसाब देखाउन लाउने, मन विचार गर्ने कि त्यसरी बुझ्न सकिन्छ। काहीँ हजुरको श्रीमती अर्का श्रीमानसँग चक्कर त चलाउने त छैन, कतै तपाईँको श्रीमतीले अर्का बुढा पाली त रहेको छैन, त्यस्तो हुने रहेछ। मैले चाहिँ भोगेको, किन भन्दा मेरा त आफ्नो भन्ने को छन् र, आफ्नो भन्दा सबै हो, आफ्नो भन्दा दुश्मनी धेरै छन् मेरो त। त्यस कारणले म त एक्लो मान्छे एक्लै फिल गर्छु, मलाई होइन कसैको डर लाग्दैन, कसैको कर छैन होइन। म फेरि त्यस्तो क्याटेगोरीमा परेन। म फेरि अर्का 1 रुपियाँ खाएँ, 5 रुपियाँ पाएँ म मिठाई खान्थेँ, 1000 रुपियाँ पाएँ के भन्छ अनि केटी लिएर घुमाउन जान्थेँ, त्यस्तो सोचको परेन म। त्यस भएर म जति मिहिनेत गर्छु आफ्नो खुन पसिनाले अर्काको पैसा खाने लुट्ने काम चाहिँ गर्दैन मैले। किन भन्दा अहिले नेपालमा एकदमै बिगबिगी चलेको छ यस्तो चाहिँ। थाहा पाउँदा पाउँदै पनि यसको बुढा यस्तो छ, यसको बुढा चाहिँ यहाँ काम गर्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि कतिपय मान्छेहरू छोरा मान्छे पनि एकदमै खराब भइसकेका छन्। अर्का बुढीले खुवाउँछन् भन्ने थाहा छ, त्यो भएर अर्का बुढी पछि लाएर हिँड्ने, अर्का बुढी पट्टाउने प्रायः जस्तो अहिले धेरै भइरहेछ। यस विषयवस्तुमा मैले चाहिँ आज हजुरहरूलाई सम्झाएँ, नराम्रो नमान्नु होला। कतिपयहरू त हेर्नुहुन्छ होला, हेरेर हैन कस्तो फिल हुन्छ। तर आज हामी भन्छौँ नि, आज म त्यसको बुढीसँग इन्जोय गर्छु भन्नुहुन्छ नि, लाइक भोलि हजुरहरूलाई पनि त्यस्तै पर्छ, तपाईँको श्रीमती पनि त्यस्तै पर्न सक्छ के। त्यो भएर सबभन्दा मान्छेमा इमान्दार हुनुपर्छ। म जस्तो अब जस्तो कि अब इमान्दार भन्नाले अब म पनि त अब इमान्दार छु छैन, अब हजुरहरूको इच्छा हो होइन, हजुरहरू कस्तो देख्नुहुन्छ मलाई। म चाहिँ त्यस्तो अर्का बुढी पट्टाउने, अर्का बुढीसँग बोल्न पाए हुन्थ्यो, अर्का बुढीको पैसा खान पाए हुन्थ्यो भन्ने त्यस्तो मलाई लागेन। यो चाहिँ छोराछोरी के अरे श्रीमान श्रीमती दुवैको लागि अर्का बुढीसँग मक्ख बोल्न पाए कस्तो हुन्थ्यो भन्ने त्यस्तो क्याटेगोरीमा चाहिँ परेन म। त्यही भएर अहिले नेपाल एकदमै बिगबिगी बिग्रिरहेको छ। नेपाल होइन जुनैसुकै ठाउँमा यस्तै हो अहिले। तर विशेष गरेर चाहिँ मलाई भइआनुसारले मैले यस विषय कुरा गरेँ। न्युज मैले दुनियाँ देख्ने गर्थेँ, तर मलाई लाग्थ्यो कति अर्का बुढीले अर्का बुढा भगाएछ, अनि अर्का बुढाले अर्का बुढी भगाएछ, यस्ता न्युजहरू एकदमै छ्यापछ्यापी छन्, प्रायः जस्तो यही नै आउँछन्। तर अहिले म त्यही क्याटेगोरीमा परेँ। अहिले मैले ए यस्तो कहाँ हुन्छ र, मेरो बुढीले त मलाई भन्दा कस्तो मरिहट्टे गर्छ, कति मिठा मिठा बात गर्छ भनेर भन्थेँ। तर नेभर त्यस्तो रहेन रहेछ। तर मलाई आज पऱ्यो नि, म त्यो अवस्थामा अहिले म हिँडेँ नि, बुझेँ, अनि बल्ल थाहा भयो मलाई श्रीमतीलाई त धेरै पुलुक्कै फुरुक्कै पाऱ्यो भने त अनि नहुँदो रहेछ, धेरै फुरुक्कै पाऱ्यो भने। त्यही भएर तपाईँहरू पनि केयर गर्नुहोला, पैसा पानीमा एकदम कन्ट्रोल गर्नुहोला, ताकि तपाईँको श्रीमतीले गलत ठाउँमा सदुपयोग नगरोस् पैसाको। त्यस विषयमा आज मैले थोरै जानकारी लिएर आएको थिएँ। के कस्तो लाग्छ, यदि मनपर्छ भने भण्डारी च्यानललाई सब्सक्राइब पनि हानिहाल्नु। युट्युबमा गएर, फेसबुकमा पनि लिङ्क छ, अनि इन्स्टाग्राममा पनि लिङ्क छ। मन पर्दैन भने के भन्नु सर होइन, भिडियो हेरिदिनु होइन, के कस्तो लाग्छ। भोलि हजुरहरूलाई पनि यस्तै कुराहरू पऱ्यो भने थाहा पाउनुहुनेछ हजुरहरूले पनि त्यति बेला कति दुःख हुन्छ र पीडा हुन्छ भन्ने कुरा। किन भन्दा म त जति दुःख परे पनि पीडा परे पनि दुःख र पीडालाई त म हाँसोमै उडाइदिन्छु, हाँसोमै इन्जोय गर्छु। किन भन्दा दुःख सानैदेखि दुःखमा हुर्किया मान्छे, दुःख त केही लाग्दैन, केही चाहिँ लाग्दैन। तर हो सायद त्यो पैसा कमाएको, त्यो कमाएको पैसा रिटर्न ल्याउन सकौँला, मलाई कुनै सरकार भएन पैसा, अनि त्यो गएको इज्जत नै मैले अब रिटर्न ल्याउन सक्दैन। इज्जत भन्ने कुरा एकचोटि मात्रै हुन्छ अरे मान्छेको, त्यो इज्जत कमाएर ल्याउन नसकौँला, तर त्यो गएको पैसा त मलाई पनि केही दुःख छैन। 2 वर्ष कमायो, अझै 2 वर्ष यहाँ बस्यो भने रिटर्न भइहाल्छ पैसा। पैसाको लागि त मलाई केही टेन्सन छैन। तर मैले जुन मेन गल्ती गरेँ, मैले उहाँलाई स्वीकारेर उहाँलाई एकदमै मैले चाहिँ दुःखमा हुनुहुन्छ भनेर साथ दिएर एकदमै गल्ती गरेँ। जे जस्तो भए नि अब मेरो कर्ममा जस्तो थियो त्यस्तै भोग्ने हो। इज्जत लिएर इज्जत त गयो, अब इज्जत त गयो, इज्जत फर्काएर ल्याउन नसकौँला, तर जति धन पैसा उहाँले मेरो सकिदिनु भएको छ नि, त्यति धन पैसा चाहिँ अवश्य रिटर्न ल्याउँछु, त्योभन्दा डबल ल्याउने कोसिस गर्छु। तर ठिकै छ, आज म ठिकै खुसी नै छु। उहाँले छोडेर गए पनि, उहाँको साथ नभए पनि एक न एक दुनियाँमा मिलिहाल्छन्। म पनि एकदम ढुक्क छु। भर्खरै मेरो रियल एज भने 27 रनिङ गर्दैछु। अब 30 वर्षमा बिहे गरे पनि एउटा सन्तान बनाउने त मजाले गराउन सकिन्छ, एकदमै खुसी साथ गर्व साथ भन्न सक्छु। तर आज उहाँले छोडेर जानुभयो, मलाई धोका दिनुभयो, उहाँलाई पनि अर्कोले एक दिन न एक दिन त्यो मान्छेले पक्कै धोका दिन्छ। यो भिडियो चाहिँ त्यस टपिकमा, त्यस विषयमा मेरो लगायत हजुरहरूलाई चाहिँ जानकारीमूलक हो। यति भन्दै हस् धन्यवाद, फेरि अर्को भिडियोमा भेट हुनेछौँ। आज चाहिँ गीत सित भएन, अब श्रीमान श्रीमती दुई बिचको अब सम्बन्ध बारेमा, अब मायाप्रीति बारेमा भनिहालेँ, बुझिहाल्नुभयो होला। यति भन्दा हस् धन्यवाद। र म चाहिँ अर्को भिडियोमा फेरि भेट हुने गर्छु। यदि भिडियोलाई मनपर्छ भने एक लाइक गर्नुहोला, एक कमेन्ट गर्नुहोला कस्तो लाग्छ भिडियो भन्दै हस् धन्यवाद। आज चाहिँ यति नै स्टप गर्छु।